बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्लाह के नाम से शुरू जो बेइंतहा मेहरबान है, रहम करने वाला है। ऐ मेरे प्यारे दोस्तों, ऐ मेरे भाइयों और बहनों, तुमसे एक बात कहूँ, इस कहानी को पढ़ने से पहले एक पल के लिए रुक जाओ, बस एक पल। अपने दोनों हाथ उठाओ जैसे दुआ मांगते हो और दिल से कहो, या अल्लाह, इस कहानी में जो भी सच है वो मेरे दिल में उतार दे, जो भी नेकी है वो मुझे सिखा दे, और जो भी रोशनी है वो मेरी ज़िंदगी में भर दे। क्योंकि ये कहानी सिर्फ एक कहानी नहीं है, ये कहानी है उस मस्जिद की जिसकी दीवारों ने देखे हैं सजदों के आंसू। ये कहानी है उस चिराग की जो हर रात जलता है ताकि किसी के दिल में उम्मीद जगे। ये कहानी है उस लड़के की जिसके पास पैसे नहीं थे, लेकिन अल्लाह पर ऐसा भरोसा था कि पहाड़ टल गए। मैं तुम्हें अल्लाह का वास्ता देकर कहता हूँ, इस कहानी को सिर्फ पढ़ना मत, इसे महसूस करना। हर लफ्ज़ में छुपी उस रोशनी को ढूंढना जो सिर्फ उन्हें मिलती है जो सजदों में रोते हैं। ये कहानी है मस्जिद की रोशनी, और ये शुरू होती है एक गांव की पुरानी मस्जिद से, जहां मगरिब की अजान होने वाली है। सूरज ढल रहा है और एक बूढ़े इमाम के हाथ वज़ू के पानी में है। एक गरीब लड़का चिराग जलाने आ रहा है और एक फ़कीर बाबा दीवार से टेक लगाए बैठे हैं। वो जानते हैं कुछ जो और कोई नहीं जानता। तो चलिए अब हम चलते हैं उस गांव की तरफ, चलते हैं उस मस्जिद के आंगन में जहां से आज भी अजान की आवाज़ आती है और वो आवाज़ आज भी दिलों को झकझोर देती है। बस अल्लाह से दुआ है कि वो हम सबको सच्ची रोशनी दे, दिल की रोशनी, ईमान की रोशनी और उस मोहब्बत की रोशनी जो सिर्फ उसकी राह में है।
सूरज ढल रहा था। गांव के पुरानी मस्जिद की दीवारों पर सुनहरी धूप आखिरी बार चूम कर रुखसत हो रही थी। दीवारें बूढ़ी थीं, जगह-जगह से प्लास्टर उखड़ा हुआ, ईंटें चमक रही थीं, मानो वो भी खुली सांस ले रही हों। लेकिन उन दीवारों में एक रौनक थी, वो रौनक जो सिर्फ उन जगहों को मिलती है जहां सजदे होते हैं। इमाम अब्दुल रहीम साहब वुज़ू के हौज़ के पास बैठे थे। उनके हाथों में पानी की लकीरें बह रही थीं और उनकी आंखों में एक गहरा सुकून था। 60 साल की उम्र ने उनके चेहरे पर सफ़ेद दाढ़ी के रूप में नूर बिखेर दिया था। वुज़ू के बाद उन्होंने आसमान की तरफ देखा, वही आसमान जिसके नीचे उन्होंने 40 साल अजान दी, नमाज पढ़ाई और लोगों के दिलों में अल्लाह का खौफ बोया। मस्जिद का सहन सूना था। कभी यहाँ इतनी भीड़ होती थी कि जगह नहीं मिलती। अब बस कुछ बुजुर्ग और कभी कभार कोई राहगीर। इमाम साहब के दिल में एक हल्का सा दर्द उठा। उन्होंने खुद को समझाया, ये इम्तिहान है, अल्लाह की मस्जिद कभी सूनी नहीं रहती, बस लोगों की आंखों से पर्दा हटने में वक्त लगता है। तभी कदमों की आहट हुई। अहमद आ रहा था, पतला सा दुबला पतला लड़का जिसके चेहरे पर मासूमियत चांद की तरह चमकती थी। 15 साल की उम्र में उसने गम के पहाड़ देख लिए थे। बाप 3 साल पहले अल्लाह को प्यारा हो गए और अब अम्मी बीमार थीं। उसके हाथ में तेल का एक छोटा सा कुप्पा था और जेब में चिमटी। वो सीधा मस्जिद के उस कोने में गया जहां चिरागदान रखा था, एक पुराना सा पीतल का चिरागदान जो उसके दादा के ज़माने से चल रहा था। उसने एक एक करके चिराग जलाए। 6 चिराग थे, 5 जल गए, छठे में तेल नहीं था। अहमद ने अपने कुप्पे से तेल डाला, चिराग जलाया और फिर वहीं खड़ा हो गया।
चिरागों की रोशनी उसके चेहरे पर पड़ रही थी और उस रोशनी में उसकी आंखों की उदासी और भी गहरी दिख रही थी। आज सुबह अम्मी ने कहा था, बेटा घर में आटा नहीं है, और वो चुप हो गई थी क्योंकि वो जानती थी कि उनका बेटा अपने हाथ पैर जला देगा लेकिन उन्हें भूखा नहीं रखेगा। अहमद ने दिल में सोचा, मदरसा छोड़ दूं, कोई काम ढूंढ लूं, मौलवी यूसुफ साहब को बुरा तो लगेगा लेकिन अम्मी। वो इमाम साहब के पास गया, सलाम किया। इमाम साहब ने उसे देखा और बिना कुछ पूछे उसके माथे पर हाथ रख दिया, एक शफकत भरा हाथ जो सारे सवालों का जवाब था। जब अहमद मस्जिद से बाहर निकला तो उसने देखा फ़कीर बाबा दीवार से टेक लगाए बैठे थे। उम्र के 70 साल उनके चेहरे पर सैलाब बनकर गुजरे थे, लेकिन उनकी आंखों में एक चमक थी जो दुनियादारों की नहीं होती। उन्होंने अहमद को देखा और हल्का सा मुस्कुराए, बेटा तू चिराग जलाता है, अल्लाह तेरे दिल की मुराद जलाएगा। अहमद रुक गया। वो कुछ कहना चाहता था लेकिन उसकी आंखें भर आईं। फ़कीर बाबा ने आशीर्वाद की नज़र से उसे देखा اور پھر آنکھیں بند کر لیں، جیسے دنیا سے الگ ہو گئے ہوں۔ احمد گھر کی طرف چل دیا۔ گھر پہنچا تو اندر سے کوئی آواز نہیں آ رہی تھی۔ اس نے جلدی سے دروازہ کھولا۔ امی بستر پر تھیں، لیکن ان کا چہرہ تپ رہا تھا۔ بخار اتنا تیز کہ سانس لینا بھی مشکل ہو رہا تھا۔ امی، امی! انہوں نے آنکھیں کھولی، دیکھا، بیٹے کو پہچانا اور ہاتھ بڑھا کر اس کے سر پر رکھ دیا۔ بولی، ڈر مت بیٹا، اللہ ہے۔ احمد کا دل بیٹھ گیا۔ اس کے پاس نہ پیسے تھے، نہ دوا، نہ کوئی۔ وہ سر پر دوڑا، سیدھا امام صاحب کے گھر۔ امام صاحب نماز پڑھ کر بیٹھے ہی تھے۔ احمد کو دیکھتے ہی سمجھ گئے۔ انہوں نے اپنی چادر اٹھائی، پانی کا لوٹا لیا اور بنا کچھ پوچھے اس کے ساتھ چل دیے۔ امی زینب کی حالت دیکھی تو ان کی آنکھوں میں نمی آ گئی۔ انہوں نے پانی کا لوٹا مانگا، سورہ فاتحہ پڑھی، آیت الکرسی پڑھی، ملک کی سورت سے 7 آیتیں پڑھیں اور پانی میں دم کیا۔ پھر وہ پانی امی کو پلایا اور باقی ان کے سر اور سینے پر مل دیا۔ بیٹا، اللہ سے دعا کر، وہ سب سے بڑا مالک ہے، انہوں نے کہا۔ احمد نے اس رات تہجد کی نماز نہیں چھوڑی۔ اس نے سجدے میں سر رکھا اور روتا رہا، یا اللہ، میری امی کو شفا دے، میں تجھ سے اور کچھ نہیں مانگتا۔ اسی رات گاؤں کے دوسری طرف حاجی کریم الدین کے گھر میں ہلچل مچی۔ صبح ہوئی تو خبر آگ کی طرح پھیلی۔ حاجی صاحب کے گھر چوری ہو گئی، نقدی، زیور، قیمتی کپڑے سب غائب۔ اور اسی خبر کے ساتھ ایک اور خبر جڑ گئی، احمد کی جھوپڑی کے پاس کچھ سامان ملا ہے، حاجی صاحب کے گھر کا۔ امام صاحب فجر کی نماز پڑھا رہے تھے۔ انہیں نہیں پتا تھا کہ نماز کے بعد ان کے سب سے پیارے لڑکے پر کیا گزرنے والا ہے۔ احمد مسجد میں تھا، آخری صف میں۔ اس کا دل ماں کے لیے مدعی تھا، لیکن اسے ایک عجیب سا سکون تھا، جیسے کوئی اس کے ساتھ ہے، جیسے اللہ نے اس کی فریاد سن لی ہے۔ وہ نہیں جانتا تھا کہ مسجد سے نکلتے ہی اس کی زندگی کی سب سے بڑی آزمائش اس کا انتظار کر رہی تھی۔ نماز ختم ہوئی، مصلے بند رہے تھے۔ تبھی باہر سے شور سنائی دیا، چور، چور پکڑو۔ امام صاحب نے احمد کی طرف دیکھا۔ احمد کی آنکھیں فقیر بابا کو ڈھونڈ رہی تھیں۔ فقیر بابا مسجد کے باہر دیوار سے ٹیک لگائے بیٹھے تھے اور ان کی آنکھیں آسمان پر تھیں، مانو کہہ رہے ہوں، اب دیکھو اللہ کیا کرتا ہے۔
امام صاحب نماز پڑھ کر بیٹھے ہی تھے، احمد کو دیکھتے ہی سمجھ گئے۔ انہوں نے اپنی چادر اٹھائی، پانی کا لوٹا لیا اور بنا کچھ پوچھے اس کے ساتھ چل دیے۔ امی زینب کی حالت دیکھی تو ان کی آنکھوں میں نمی آ گئی۔ انہوں نے پانی کا لوٹا مانگا، سورہ فاتحہ پڑھی، آیت الکرسی پڑھی، ملک کی سورت سے 7 آیتیں پڑھیں اور پانی میں دم کیا۔ پھر وہ پانی امی کو پلایا اور باقی ان کے سر اور سینے پر مل دیا۔ بیٹا، اللہ سے دعا کر، وہ سب سے بڑا مالک ہے، انہوں نے کہا۔ احمد نے اس رات تہجد کی نماز نہیں چھوڑی۔ اس نے سجدے میں سر رکھا اور روتا رہا، یا اللہ، میری امی کو شفا دے، میں تجھ سے اور کچھ نہیں مانگتا۔ اسی رات گاؤں کے دوسری طرف حاجی کریم الدین کے گھر میں ہلچل مچی۔ صبح ہوئی تو خبر آگ کی طرح پھیلی، حاجی صاحب کے گھر چوری ہو گئی، نقدی، زیور، قیمتی کپڑے سب غائب۔ اور اسی خبر کے ساتھ ایک اور خبر جڑ گئی، احمد کی جھوپڑی کے پاس کچھ سامان ملا ہے، حاجی صاحب کے گھر کا۔ امام صاحب فجر کی نماز پڑھا رہے تھے۔ انہیں نہیں پتا تھا کہ نماز کے بعد ان کے سب سے پیارے لڑکے پر کیا گزرنے والا ہے۔ احمد مسجد میں تھا، آخری صف میں۔ اس کا دل ماں کے لیے مدعی تھا، لیکن اسے ایک عجیب سا سکون تھا، جیسے کوئی اس کے ساتھ ہے، جیسے اللہ نے اس کی فریاد سن لی۔ وہ نہیں جانتا تھا کہ مسجد سے نکلتے ہی اس کی زندگی کی سب سے بڑی آزمائش اس کا انتظار کر رہی تھی۔ نماز ختم ہوئی، مصلے بند رہے تھے۔ تبھی باہر سے شور سنائی دیا، چور، چور پکڑو۔ امام صاحب نے احمد کی طرف دیکھا۔ احمد کی آنکھیں فقیر بابا کو ڈھونڈ رہی تھیں۔ فقیر بابا مسجد کے باہر دیوار سے ٹیک لگائے بیٹھے تھے اور ان کی آنکھیں آسمان پر تھیں، مانو کہہ رہے ہو، اب دیکھو اللہ کیا کرتا ہے۔
سورج ڈھلان پر تھا، لیکن مسجد کے آنگن میں ایک عجیب سی رونق تھی۔ جمعے کا دن تھا، ہفتے کا وہ ایک دن جب گاؤں بھر کے لوگ اکٹھا ہوتے تھے۔ بچے، بوڑھے، جوان سب ایک ساتھ۔ مسجد کی دیواریں بھلے ہی پرانی تھیں، لیکن اس دن وہ دیواریں بھی غور سے دیکھ رہی تھیں کہ کون کس صف میں کھڑا ہے۔ امام عبد الرحیم صاحب نے خطبہ پڑھا۔ ان کی آواز میں وہ گہرائی تھی جو صرف انہیں ملتی ہے جنہوں نے راتوں کو رو رو کر دعائیں مانگی ہوں۔ انہوں نے دان کی فضیلت بیان کی کہ اللہ کے راستے میں خرچ کرنے والوں کا کوئی ساتھی نہیں چھوڑتا، اور دان کا پھل دنیا میں بھی ملتا ہے اور آخرت میں بھی۔ بھائیو، انہوں نے کہا، دان وہ نہیں جو تم دکھانے کے لیے دو، دان وہ ہے جو تم اللہ کے لیے دو، جب کوئی دیکھنے والا نہ ہو سوائے اللہ کے۔ لوگوں نے سر جھکائے۔ کسی کی آنکھوں میں نمی تھی، کسی کے چہرے پر خوف۔ نماز ختم ہوئی، مصلے بندھ رہے تھے۔ تبھی حاجی کریم الدین اٹھے۔ 60-65 سال کے اس آدمی کے کپڑوں سے امیری ٹپکتی تھی، لیکن چہرے پر ایک عجیب سی بے چینی تھی۔ انہوں نے ہاتھ اٹھایا اور سب کی نظریں ان پر ٹک گئیں۔ اعلان ہے، انہوں نے کہا، آواز میں تھوڑا سا رعب، تھوڑا سا گھمنڈ۔ میں مسجد کی مرمت کے لیے 50,000 روپے دیتا ہوں۔ میرے پیسے سے یہ مسجد بنے گی۔ ایک ہلکی سی سرگوشی پھیل گئی۔ لوگ تالیاں نہیں بجاتے تھے، لیکن ان کے چہروں پر تعریف تھی۔ کچھ نے سر ہلایا، کچھ نے ہاتھ اٹھا کر دعا مانگی، لیکن امام صاحب کا چہرہ دیکھنے لائق تھا۔ ان کے ماتھے پر ہلکی سی سکن آ گئی۔ وہ چپ چاپ حاجی صاحب کے پاس گئے اور دھیمی آواز میں بولے، حاجی صاحب، دان اللہ کے لیے ہوتا ہے، نام کے لیے نہیں۔ حاجی صاحب ٹھٹکے۔ ان کے چہرے کا رنگ بدلا۔ انہوں نے آنکھیں سکوڑ کر امام صاحب کو دیکھا۔ امام صاحب، میں پیسے دے رہا ہوں اور آپ مجھے سمجھا رہے ہیں؟
حاجی صاحب، امام صاحب کی آواز میں ملائمیت تھی، لیکن سچائی کا جوہر بھی۔ میں آپ کو سمجھا نہیں رہا، میں آپ کو وہ بتا رہا ہوں جو اللہ نے فرمایا ہے۔ دان کو مت جتاؤ، نہیں احسان جتاؤ۔ آپ کا دان مبارک ہو، لیکن دل صاف رکھیے۔ حاجی صاحب کچھ نہ بولے۔ وہ مڑے اور چل دیے۔ ان کے قدموں میں ایک غصہ تھا، یا شاید وہ غصہ نہیں تھا، وہ تھا ایک سچ کا تیر جو سینے میں لگا تھا۔ مسجد کے دوسرے کونے میں احمد جھاڑو لگا رہا تھا۔ اس کی ماں کی طبیعت کچھ سدھری تھی۔ امام صاحب کی دعا کا اثر تھا یا اللہ کی رحمت، بس وہ جانتا تھا کہ اس کی سجدوں والی راتیں رنگ لائیں۔ تبھی رشید آیا، اس کا دوست، 17 سال کا، شرارتی لیکن دل کا صاف۔ اس نے احمد کو جھاڑو لگاتے دیکھا تو ہنس دیا۔ کیا کر رہا ہے یار، یہ سب چھوڑ، چل مچھلی پکڑنے چلتے ہیں۔ ندی کا پانی صاف ہے، بڑی مچھلیاں آ رہی ہیں۔ احمد نے اس کی طرف دیکھا۔ اس کے دل میں ایک ہلچل ہوئی۔ مچھلی پکڑنا، بچپن کی یادیں، باپ کے ساتھ گزرے وہ دن جب وہ ننگے پیر ندی کے کنارے دوڑتے تھے۔ کتنا اچھا لگے گا۔ لیکن اس نے نیچے دیکھا، مسجد کا فرش صاف ہونا باقی تھا، چراغ دان میں تیل بھرنا تھا، اور آج شب جمعہ ہے، رات کو زیادہ لوگ آئیں گے۔ نہیں رشید، اس نے کہا، مجھے مسجد کا کام کرنا ہے۔ رشید نے منہ بنایا، بڑے نیک بنتے ہو یار، چلنا، 1 گھنٹے میں واپس آ جائیں گے۔ احمد کی آنکھوں میں ایک چمک آئی۔ رشید، مسجد کی سیوا بھی عبادت ہے۔ میں نیک نہیں بنتا، بس اپنا فرض نبھاتا ہوں۔ اللہ نے میری ماں کو شفا دی، میں اس کا شکر کیسے ادا کروں؟ رشید چپ ہو گیا۔ اس نے احمد کے کندھے پر ہاتھ رکھا اور بولا، تو سچ میں اچھا ہے یار، چل میں بھی تیری مدد کر دیتا ہوں۔ دونوں نے مل کر مسجد کی صفائی کی۔ اس دن دوستی نے ایک نیا رنگ دیکھا، مچھلی پکڑنے سے زیادہ خوبصورت۔ رات گہری تھی۔ حاجی کریم الدین اپنے کمرے میں بیٹھے تھے۔ سامنے دیوار پر تصویریں تھیں، باپ کی، دادا کی۔ وہ سوچ رہے تھے، میں نے 50,000 دیے، لیکن دل خوش کیوں نہیں؟ تبھی ان کی بیوی آئیں، ایک سادگی بھری عورت جن کے چہرے پر بزرگوں والی سمجھداری تھی۔ ان کا نام ابھی تک کسی کو نہیں پتا تھا، لیکن ان کی باتوں میں وہ دم تھا جو صرف سچی نیک عورتوں میں ہوتا ہے۔ وہ چپ چاپ بیٹھ گئیں، پھر بولی، حاجی صاحب، آپ مسجد کے لیے دے رہے ہیں یا اپنے نام کے لیے؟ یہ سوال ایسا تھا جیسے کسی نے سینے پر ہاتھ رکھ دیا ہو۔ حاجی صاحب جھٹکے سے اٹھے، تم کیا کہہ رہی ہو؟ میں سچ کہہ رہی ہوں، ان کی بیوی نے کہا۔ آپ نے اعلان کیا میرے پیسے سے مسجد بنے گی، میں نے سنا، لیکن اللہ کے یہاں میرے کا کوئی مطلب نہیں، سب کچھ اسی کا ہے، آپ صرف وسیلہ ہیں۔
حاجی صاحب فرش پر بیٹھ گئے۔ ان کی آنکھوں میں نمی تھی، شاید پہلی بار۔ ان کی بیوی اٹھ گئیں اور ان کے سر پر ہاتھ رکھ کر بولی، اللہ سے مانگیے دل صاف کر دے۔ اسی رات مدرسے میں ایک اور منظر تھا۔ مولوی یوسف صاحب نے احمد کو بلایا۔ ان کے چہرے پر خوشی تھی۔ احمد، مجھے پتا چلا ہے تو نے 5 پارے یاد کر لیے ہیں، یہ بہت بڑی بات ہے۔ احمد نے سر جھکا لیا۔ جی حضرت، اللہ کا کرم ہے۔ بیٹا، بتا تو کیا بننا چاہتا ہے؟ احمد کی آنکھوں میں خواب تیر گئے۔ حضرت، میں حافظ بننا چاہتا ہوں، پورا قرآن یاد کرنا چاہتا ہوں، میری امی چاہتی ہیں۔ مولوی صاحب نے اسے گلے لگا لیا۔ بیٹا، تیرے جیسے لوگوں کی وجہ سے اس مدرسے کی روشنی قائم ہے۔ جا، اللہ تجھے کامیاب کرے۔ صبح ہوئی، سورج نکلا۔ گاؤں میں ایک خبر آگ کی طرح پھیلی۔ حاجی صاحب کے گھر سے چوری ہوا سامان احمد کی جھونپڑی کے پاس ملا ہے۔ بھیڑ اکٹھا ہو گئی۔
हाजी साहब खुद मौके पर पहुंचे। अहमद की झोंपड़ी के सामने लोग जमा थे। किसी ने उंगली उठाई, ये वही लड़का है जो रोज मस्जिद जाता है। अहमद ने बाहर आकर देखा, उसकी आंखें फटी रह गईं। सामान वहां पड़ा था, हाजी साहब के घर का। उसने कुछ कहना चाहा, लेकिन उसकी आवाज गले में अटक गई। भीड़ में से किसी ने कहा, चोर का बच्चा चोर होता है। अहमद की अम्मी अंदर से आवाज सुनकर उठ बैठी। वो बाहर आना चाहती थी, लेकिन बीमारी ने उन्हें बिस्तर से बांध रखा था। तभी इमाम साहब वहां आए। उन्होंने भीड़ को शांत किया। बिना सबूत के किसी को चोर मत कहो, अल्लाह के यहाँ इंसाफ है। हाजी साहब खड़े थे, उनके चेहरे पर उलझन थी। कल का सवाल अभी भी उनके दिल में था, मैं मस्जिद के लिए दे रहा हूं या अपने नाम के लिए? और अब ये मंजर। अहमद ने आसमान की तरफ देखा, वही आसमान, वही अल्लाह। उसकी आंखों से एक आंसू गिरा, लेकिन उसने कुछ नहीं कहा। वो चुपचाप खड़ा रहा, जैसे कह रहा हो, या अल्लाह, तू ही बता दे मैं कौन हूं। फ़कीर बाबा दूर खड़े थे, दीवार से टेक लगाए। उनके होठों पर हल्की सी मुस्कान थी, मानो वो कुछ जानते हों जो और कोई नहीं जानता। सुबह की नमाज के बाद का वक्त था। सूरज ने अभी पूरी तरह से आंखें नहीं खोली थीं, लेकिन गांव में एक आग जल चुकी थी। अहमद चोर है। खबर हवा से पहले दौड़ी। हर चौराहे पर, हर दरवाजे पर बस यही चर्चा। वही लड़का जो मस्जिद में चिराग जलाता है, उसी के घर के पास से चोरी का सामान मिला। अहमद की झोपड़ी के बाहर भीड़ जमा हो गई। कुछ लोग सच में उत्सुक थे, कुछ मज़ा लेने आए थे और कुछ सिर्फ इसलिए कि भीड़ में शामिल होने का अपना एक मज़ा होता है। अहमद की अम्मी ज़ैनब बुखार में बिस्तर पर थीं। 3 दिन से उनका बुखार कम नहीं हुआ था, लेकिन जब बाहर का शोर उनके कानों तक पहुंचा, चोर, चोर का बच्चा, तो उन्होंने अपनी कमज़ोर टांगों पर जोर दिया और उठ बैठीं। उनका चेहरा पीला पड़ गया था, होंठ सूखे हुए थे, लेकिन आंखों में वो चमक थी जो सिर्फ माओं में होती है। अहमद दरवाजे के पास खड़ा था। उसके सामने भीड़ थी और पीछे उसकी बीमार माँ। उसने मुड़कर अम्मी को देखा। उन्होंने उसे पास बुलाया। उनका हाथ कांप रहा था, लेकिन आवाज में फौलाद थी। अहमद, उन्होंने कहा, मेरी आंखों में देख, तू सच बोल, क्या तूने चोरी की है? अहमद की आंखों से आंसू बह निकले। वो रोया नहीं, बस उसकी आंखों से पानी बहा, जैसे बादल से बारिश। उसने अम्मी के पैर पकड़ लिए और बोला, अम्मी, मैंने नहीं किया, अल्लाह गवाह है। उस रात मैं मस्जिद में था, तहज्जुद पढ़ रहा था, फिर आपकी खिदमत में था। मैंने हाथ नहीं लगाया किसी चीज़ पर। ज़ैनब ने उसके सिर पर हाथ रखा। उनकी आंखों में आंसू थे, लेकिन चेहरे पर एक अजीब सा सुकून। उन्होंने कहा, बेटा, अगर तूने नहीं किया तो अल्लाह ज़रूर सच सामने लाएगा। तू डर मत, इंसान तो इल्ज़ाम लगाएंगे, लेकिन अल्लाह तो सब जानता है। बाहर भीड़ में से किसी ने आवाज़ लगाई, चोर को बाहर निकालो। तभी एक आवाज़ गूंजी, चुप। भीड़ एक तरफ हटी। इमाम अब्दुल रहीम साहब आ रहे थे। उनके चेहरे पर गुस्सा नहीं था, बल्कि एक गहरी उदासी थी। वो सीधे भीड़ के बीच में आए और खड़े हो गए। भाइयों, उन्होंने कहा, आवाज़ में वो गहराई थी जो सिर्फ रातों की नमाज देती है। तुम में से किसने अहमद को चोरी करते देखा? कौन है गवाह? भीड़ में सन्नाटा छा गया। किसी ने जवाब नहीं दिया।
تو پھر؟ امام صاحب نے کہا، بنا گواہ کے، بنا ثبوت کے تم کیسے کہہ سکتے ہو کہ یہ چور ہے؟ اللہ کی کتاب میں لکھا ہے، اے ایمان والو، بدگمانی سے بچو، کیونکہ کچھ گمان گناہ ہوتے ہیں۔ تم ایک نیک لڑکے کو چور کہہ رہے ہو، کیا تمہیں اللہ کا خوف نہیں؟ ایک آدمی بولا، امام صاحب، سامان تو اس کے گھر کے پاس سے ملا ہے۔ پاس سے ملنے کا مطلب یہ نہیں کہ اس نے چوری کی۔ امام صاحب نے کہا، شاید کسی نے وہاں رکھ دیا، شاید کوئی اور سازش ہے۔ کیا تم کسی کی زندگی برباد کرنے سے پہلے 100 بار نہیں سوچو گے؟ بھیڑ شانت ہو گئی، لیکن شک کے بادل ابھی بھی تھے۔ اندر جھوپڑی میں زینب نے احمد کو پاس بٹھایا۔ ان کا بخار تیز ہو رہا تھا، لیکن وہ بیٹے سے باتیں کر رہی تھیں۔ بیٹا، انہوں نے کہا، میں تجھے ایک کہانی سناتی ہوں۔ تیرے بابا بھی ایک بار جھوٹے الزام میں پھنس گئے تھے۔ لوگوں نے ان سے منہ موڑ لیا، لیکن انہوں نے صبر کیا۔ 2 سال بعد سچ سامنے آیا۔ اس دن انہوں نے مجھ سے کہا تھا، زینب، اللہ پر بھروسہ رکھ، وہ کبھی بے گناہ کو رنجیدہ نہیں رکھتا۔ آج تو اسی راستے پر ہے، تو ڈر مت، اللہ ہے اور اس کی رحمت ہے۔ احمد نے اپنی امی کے پاؤں دبائے۔ اس کے دل میں ایک سوال تھا، یا اللہ، मैंने तो तुझसे कभी कुछ बुरा नहीं मांगा। मैं रोज़ तेरी मस्जिद में चिराग जलाता हूँ, फिर क्यों? लेकिन उसने ये सवाल ज़ुबान पर नहीं लाया। वो चुपचाप सजदे में गिर गया और बस इतना बोला, या अल्लाह, मुझे सब्र दे। रात गहरी थी, चांद आसमान में था, लेकिन बादलों के पीछे छिपा हुआ। मस्जिद में इमाम साहब बैठे थे, कुरान पढ़ रहे थे। तभी दरवाजे पर हल्की सी आहट हुई। रशीद था। वो अंदर आया, सलाम किया और चुपचाप बैठ गया। उसके चेहरे पर डर और उलझन दोनों थे। क्या हुआ बेटा? इमाम साहब ने पूछा। रशीद ने इधर उधर देखा, फिर धीमी आवाज में बोला, इमाम साहब, मुझे कुछ बताना है, लेकिन डर लग रहा है। डर मत बेटा, सच बोलना कभी मुश्किल हो सकता है, लेकिन अल्लाह के यहाँ सच की बड़ी इज्जत है। रशीद ने गहरी सांस ली और बोला, जिस रात चोरी हुई थी उस रात मैं मछली पकड़ने गया था, नदी के किनारे बैठा था। तभी मैंने एक आदमी को देखा। वो हाजी साहब के घर की तरफ से आ रहा था। उसके हाथ में एक बोरी थी। वो गांव का नहीं था, मैंने उसे पहले कभी नहीं देखा। इमाम साहब की आंखें चमक उठीं। तूने उसे पहचाना? कैसा था वो? काला कुर्ता पहने था, सिर पर पगड़ी नहीं थी, उम्र कोई 40 के आसपास। वो तेज़ी से गांव से बाहर चला गया। मैंने सोचा कोई मुसाफिर होगा, लेकिन जब चोरी की खबर सुनी तो मुझे याद आया। इमाम साहब ने रशीद के कंधे पर हाथ रखा। बेटा, तूने सच बोलकर अहमद की जान बचा ली, अल्लाह तुझे जज़ाए खैर दे। रशीद की आंखों में आंसू थे। इमाम साहब, अहमद मेरा दोस्त है, मैं उसे चोर नहीं बनने दे सकता। अगला दिन जुम्मा था। मस्जिद में भीड़ थी, सिर्फ नमाज के लिए नहीं, बल्कि ये जानने के लिए कि इमाम साहब क्या कहते हैं। इमाम साहब ने खुतबा पढ़ा। उनकी आवाज़ में एक अलग ही असर था।
लोगों, उन्होंने कहा, अल्लाह के यहाँ इंसान की इज्जत उसके अमल से है, उसके पैसे से नहीं, ना ही उसके ख़ानदान से। एक गरीब लड़का जो रोज़ इस मस्जिद में चिराग जलाता है, जो रातों को तहज्जुद पढ़ता है, जो अपनी बीमार माँ की सेवा करता है, क्या वो चोर हो सकता है? हमने उसे बिना सबूत के चोर कह दिया। हमने उसकी माँ को बीमार हालत में तकलीफ़ दी। क्या ये इंसाफ है? भीड़ में सन्नाटा था। इमाम साहब ने आगे कहा, मुझे एक गवाह मिला है जिसने उस रात एक अजनबी को हाजी साहब के घर के आसपास देखा था। हम उस अजनबी को ढूंढेंगे, लेकिन तब तक अहमद पर लगा हर इल्ज़ाम वापस लो। अल्लाह के सामने जवाब देना मुश्किल होगा अगर तुमने एक बेगुनाह को तकलीफ़ दी। नमाज के बाद हाजी करीमुद्दीन इमाम साहब के पास आए। उनका चेहरा सुर्ख था, आंखें नम थीं। इमाम साहब, उन्होंने कहा, आवाज़ में लर्जिश थी, मुझे माफ़ कर दीजिए, मैंने बिना सोचे समझे अहमद पर शक कर लिया। मेरे घमंड ने मुझे अंधा कर दिया था। मैंने सोचा मैं बड़ा आदमी हूँ, मेरे पैसे से मस्जिद बनेगी, और फिर ये सब हुआ। उन्होंने आगे कहा, मैं अहमद से माफ़ी मांगूंगा और उसकी माँ के इलाज का सारा खर्च मैं उठाऊंगा। इमाम साहब ने मुस्कुराकर उनके कंधे पर हाथ रखा। हाजी साहब, अल्लाह ने आपके दिल को नेकी दी है, यही असली दान है। अपने घमंड को देना, अपने अहंकार को देना। उस रात अहमद ने फिर तहज्जुद पढ़ी। इस बार उसके आंसू अलग थे, शुक्र के आंसू। उसने सजदे में सिर रखा और बोला, या अल्लाह, तूने मेरी बेगुनाही जाहिर कर दी, अब मुझे और सब्र दे और मेरी अम्मी को शिफाए कामिला दे। मस्जिद की रोशनी उस रात पहले से ज़्यादा तेज़ लग रही थी, या शायद अहमद की आंखों में अब उजाला था।
दोपहर का वक्त था। सूरज आसमान पर जल रहा था, लेकिन मस्जिद के बाहर आम के पेड़ की छांव में एक अजीब सी ठंडक थी। पेड़ बूढ़ा था, उतना ही बूढ़ा जितनी मस्जिद। उसकी जड़ें ज़मीन में गहरी उतर चुकी थीं और उसकी शाखें आसमान को छूना चाहती थीं। फ़कीर बाबा उसी पेड़ के नीचे बैठे थे। उनकी पीठ तने से लगी थी, आंखें बंद थीं, लेकिन वो सोए नहीं थे। उनके होंठ हिल रहे थे। कोई जिक्र था या कोई दुआ। अहमद धीरे धीरे उनके पास आया। उसका चेहरा उदास था। भले ही कल हाजी साहब ने उससे माफ़ी मांग ली थी, लेकिन इल्ज़ाम के तीर ने उसके दिल पर जख्म छोड़ दिया था। वो आज फ़कीर बाबा के पास इसीलिए आया था कि उसे किसी से बात करनी थी, और फ़कीर बाबा की बातों में एक सुकून था जो और कहीं नहीं मिलता। बाबा, उसने धीमी आवाज़ में कहा, सलाम अलैकुम। फ़कीर बाबा ने आंखें खोली। उनके चेहरे पर वो नूर था जो सिर्फ उन्हें मिलता है जिन्होंने दुनिया देख ली और फिर दुनिया से किनारा कर लिया।
उन्होंने मुस्कुराकर अहमद को पास बैठने का इशारा किया। वालेकुम अस्सलाम बेटा, आ बैठ। तेरे चेहरे पर उदासी है, क्या बात है? अहमद बैठ गया। उसने कुछ नहीं कहा, बस आसमान की तरफ देखा। फकीर बाबा ने उसके कंधे पर हाथ रखा, वो हाथ जिसमें 70 साल की उम्र, 70 साल के तजुर्बे और 70 साल की इबादत की लकीरें थीं। बेटा, फकीर बाबा ने कहना शुरू किया, मैं तुझे एक कहानी सुनाता हूं, बहुत पुरानी कहानी। अहमद ने ध्यान से सुनना शुरू किया। बहुत समय पहले की बात है, एक बड़ा बादशाह था। उसके पास दुनिया भर की दौलत थी, सोना, चांदी, हीरे जवाहरात, महल, बाग, घोड़े। लेकिन उसे एक बात की चिंता थी, उसका नाम कैसे अमर होगा। उसने सोचा, क्यों ना एक मस्जिद बनवाई जाए, बहुत बड़ी, बहुत खूबसूरत मस्जिद। अहमद ने ध्यान से सुना। उसने हीरे जवाहरात से मस्जिद बनवाई, दीवारों पर सोना मड़वाया, मेहराबों पर नगीने जड़वाए, मीनारें बुलंद करवाईं। पूरी दुनिया में उस मस्जिद जैसी कोई न थी। मस्जिद बनकर तैयार हुई। बादशाह ने उसमें पहली नमाज पढ़ी, फकीरों को बुलाया, दान किया, खुशियां मनाई। फकीर बाबा ने आंखें बंद कर लीं, जैसे वो उस मस्जिद को देख रहे हों। लेकिन उस रात बादशाह ने ख्वाब देखा। एक आवाज आई, ए बादशाह, तूने मस्जिद तो बना ली, लेकिन इसमें रोशनी नहीं है। बादशाह घबरा गया। उसने और रोशनियां करवाईं, सोने के चिरागदान, मोतियों की जंजीरें, मोम की महकती मोमबत्तियां। लेकिन अगली रात फिर वही आवाज, इसमें अभी भी रोशनी नहीं है। अहमद की आंखें फैल गईं।
बादशाह परेशान हो गया। उसने वजीरों से पूछा, दानिशमंदों से पूछा, मुल्लाओं से पूछा, किसी को समझ नहीं आया। आखिर एक रात एक गरीब बूढ़ा मस्जिद में आया। उसने झाड़ू उठाई और मस्जिद की सफाई की, फिर चिरागों में तेल डाला और जब वो मस्जिद से बाहर निकलने लगा तो उसने देखा मस्जिद रोशन थी, नूर से भरी हुई। फकीर बाबा ने आंखें खोली और अहमद की तरफ देखा। बेटा, बादशाह ने सोने चांदी से मस्जिद बनाई, लेकिन रोशनी नहीं आई। गरीब ने सिर्फ झाड़ू लगाई, चिराग जलाया और मस्जिद में नूर भर गया। तू समझा कि रोशनी कहां से आती है? अहमद ने धीमी आवाज में कहा, बाबा, रोशनी नेकियों से आती है, बल्बों से नहीं, दिलों से आती है। फकीर बाबा मुस्कुराए, शाबाश बेटा, मस्जिद की रोशनी दीवारों से नहीं, इबादत से होती है। और तू रोज यहां आता है, सफाई करता है, चिराग जलाता है, नमाज पढ़ता है। तू ही इस मस्जिद की असली रोशनी है। अहमद की आंखों में नमी आ गई। उसे लगा जैसे कोई बहुत बड़ा राज खुल गया। तभी उन्होंने देखा हाजी करीमुद्दीन मस्जिद की तरफ आ रहे थे। उनके कदम धीमे थे, सिर झुका हुआ था। वो सीधे अहमद के पास आए। अहमद उठ खड़ा हुआ। उसे समझ नहीं आया कि क्या करे। हाजी साहब उसके सामने खड़े हो गए। उनके चेहरे पर शर्मिंदगी थी और आंखों में पछतावा। उन्होंने अहमद का हाथ पकड़ लिया, उस गरीब लड़के का हाथ जिस पर कल तक उन्होंने चोर होने का शक किया था। बेटा अहमद, उन्होंने कहा, आवाज में लर्जिश थी, मुझे माफ कर दे। मैंने तुझ पर बिना सबूत के इल्जाम लगा दिया। मेरा घमंड, मेरा अहंकार, उसने मुझे अंधा कर दिया था। मैं सिर्फ अपने पैसे की इज्जत सोचता रहा, कभी ये नहीं सोचा कि तेरे दिल पर क्या गुजरती होगी। अहमद कुछ न बोल सका। उसकी आंखें भर आईं। असली चोर पकड़ा गया है, हाजी साहब ने आगे कहा। वो एक भिखारी था, उसने कबूल किया है। चोरी का सामान उसने तेरे घर के पास इसलिए फेंका कि कोई उसे पकड़ न सके, तो बिल्कुल बेगुनाह है। ये सुनते ही अहमद के आंसू बह निकले। उसने आसमान की तरफ देखा, वही आसमान जिसके नीचे उसने इतनी रातें सजदे में बिताई थीं, जिससे उसने अपनी बेगुनाही का सबूत मांगा था। हाजी साहब ने उसे गले लगा लिया। वो बुजुर्ग आदमी जिसने उम्र भर अपनी इज्जत को पैसे से तौला था, आज एक गरीब लड़के के सामने रो रहा था। बेटा, उन्होंने कहा, तेरी माँ के इलाज का सारा खर्च मैं उठाऊंगा और आज से तू मेरा बेटा है। अहमद ने उनके पैर छुए। हाजी साहब ने उसे उठाया और अपने सीने से लगा लिया। फकीर बाबा दूर से ये सब देख रहे थे। उनके चेहरे पर एक गहरा सुकून था, मानो वो कोई मंजर देख रहे हों जिसका उन्हें इंतजार था। उसी रात जब मस्जिद में कोई नहीं था, फकीर बाबा इमाम साहब के पास आए। वो चुपचाप बैठ गए। इमाम साहब ने पूछा, बाबा, आज कुछ कहना चाहते हो? फकीर बाबा ने गहरी सांस ली। फिर उन्होंने वो बात कही जो उन्होंने 10 साल से किसी को नहीं बताई थी।
इमाम साहब, मैं कोई फकीर नहीं हूँ, या यूं कहूँ कि मैं फकीर हूँ, लेकिन हूँ इसी गांव का।
10 سال پہلے میں یہاں کا سب سے بڑا تاجر تھا، حاجی علی۔ میرے پاس دولت تھی، نام تھا، عزت تھی، لیکن ایک دن مجھے احساس ہوا کہ لوگ مجھ سے نہیں، میرے پیسے سے ملتے ہیں۔ بیمار پڑا تو کوئی حال پوچھنے نہیں آیا، اکیلا پڑ گیا۔ ان کی آنکھوں میں درد تھا۔ تو میں نے سب کچھ چھوڑ دیا، گھر بار، دکان، دولت سب۔ ایک فقیر بن کر اسی مسجد کے باہر بیٹھ گیا۔ 10 سال سے یہیں ہوں۔ لوگ مجھے فقیر بابا کہتے ہیں۔ میرا اصلی نام کسی کو نہیں پتا۔ امام صاحب چپ رہے۔ پھر انہوں نے کہا، حاجی علی صاحب، یا یوں کہوں کہ فقیر بابا، آپ واپس آ جائیے۔ اس گاؤں کو آپ کی ضرورت ہے، آپ کے تجربے کی، آپ کی حکمت کی۔ فقیر بابا مسکرائے، ایک عجیب سی مسکان جس میں تیاگ تھا، سنتوش تھا اور ایک گہرا سکون۔ امام صاحب، میں اب واپس نہیں آ سکتا۔ یہ لباس، یہ جیون، یہی میری پہچان ہے۔ مجھے اسی میں سکون ہے۔ لیکن ہاں، اب لوگوں کو بتا دیجیے، ہو سکتا ہے کسی کو سبق ملے۔ رات بہت گہری تھی۔ چاند آسمان پر تھا اور ستارے ٹمٹما رہے تھے۔ مسجد میں کوئی نہیں تھا سوائے احمد کے۔ وہ تہجد کی نماز پڑھ رہا تھا۔ اس کا چہرہ سجدے میں تھا۔ اس کے آنسو زمین پر گر رہے تھے جہاں کل اس نے جھاڑو لگائی تھی۔ اس کے ہونٹ ہل رہے تھے دعا میں۔ یا اللہ، تو نے میری بے گناہی ظاہر کر دی، تو نے میری امی کو شفا دی، تو نے مجھے حاجی صاحب جیسا باپ دیا۔ اب تجھ سے ایک ہی مانگ ہے، مجھے حافظ بنا دے، پورا قرآن یاد کرنے کی توفیق دے۔ میں تیری کتاب کو اپنے سینے میں رکھنا چاہتا ہوں۔ وہ سجدے میں روتا رہا۔ اس کی سسکیاں مسجد کی دیواروں سے ٹکرا کر لوٹ رہی تھیں، جیسے دیواریں بھی آمین کہہ رہی ہوں۔ دور جھوپڑی میں اس کی امی زینب بیٹھی تھیں۔ ان کی طبیعت اب کافی ٹھیک تھی۔ وہ اٹھ کر دروازے تک آئیں اور اس طرف دیکھا جدھر مسجد تھی۔ ان کی آنکھوں سے بھی آنسو بہہ رہے تھے، لیکن یہ آنسو غم کے نہیں تھے، شکر کے تھے۔ یا اللہ، انہوں نے دعا کی، میرے بیٹے کی ہر دعا قبول کر۔ وہ تجھ سے کیا مانگ رہا ہے میں نہیں جانتی، لیکن تو جانتا ہے۔ اسے وہ دے جو اس کے لیے بہتر ہے۔ صبح ہوئی، فجر کی اذان ہوئی۔ امام صاحب نے اذان دی۔ ان کی آواز آج اور بھی پیاری لگ رہی تھی۔ مسجد میں لوگ جمع ہوئے۔ حاجی صاحب آئے احمد کے ساتھ۔ احمد کے چہرے پر آج ایک نئی رونق تھی۔ نماز کے بعد امام صاحب نے اعلان کیا، بھائیوں، یہ فقیر بابا جنہیں تم 10 سال سے مسجد کے باہر دیکھ رہے ہو، یہ کوئی سادھارن فقیر نہیں ہے۔ یہ اسی گاؤں کے حاجی علی ہیں جنہوں نے دنیا چھوڑ کر اللہ کی راہ چنی۔ لوگ حیران رہ گئے، سب نے انہیں دیکھا۔ فقیر بابا یعنی حاجی علی مسکرا رہے تھے۔ ان کے چہرے پر وہ نور تھا جو صرف سچے بندوں کو ملتا ہے۔ حاجی کریم الدین ان کے پاس گئے اور ان سے لپٹ گئے۔ حاجی علی، میں تمہیں ڈھونڈ رہا تھا۔ ہم بچپن کے دوست تھے، مجھے پتا نہیں تھا کہ تم یہاں ہو۔ فقیر بابا نے ان کے سر پر ہاتھ رکھا۔ کریم الدین، اب پتا چل گیا، اور دیکھ، اللہ نے ہمیں پھر ملا دیا۔ اس دن مسجد میں ایک الگ ہی رونق تھی، جیسے مسجد کی روشنی اور تیز ہو گئی ہو۔ احمد نے اٹھ کر دیکھا، سورج کی کرنیں مسجد کے گنبد پر پڑ رہی تھیں اور وہ کرنیں اسے فقیر بابا کے چہرے کی روشنی جیسی لگ رہی تھیں۔
اور پھر وہ دن آیا۔ برسوں بیت گئے، گاؤں کی گلیاں وہیں تھیں، مسجد کی دیواریں وہیں تھیں اور آم کا پیڑ بھی وہی تھا، بس اس کی چھاؤں اور پھیل گئی تھی۔ آج میں تمہیں اس کہانی کا آخری حصہ سنانے جا رہا ہوں، لیکن اس سے پہلے ایک پل کے لیے ٹھہرو، اپنی آنکھیں بند کرو اور اس مسجد کی روشنی کو محسوس کرو جہاں احمد نے ہر رات چراغ جلایا، جہاں امام صاحب نے 40 سال تک اذان دی، جہاں حاجی کریم الدین نے اپنا گھمنڈ دفنایا اور جہاں فقیر بابا نے 10 سال کی چپی توڑی۔ یہ کہانی صرف ایک گاؤں کی نہیں ہے، یہ ہر اس دل کی کہانی ہے جس میں اللہ کا خوف ہے، ہر اس ماں کی کہانی ہے جس نے اپنے بیٹے کو نیک راستے پر چلایا، ہر اس دوست کی کہانی ہے جو مشکل وقت میں ساتھ کھڑا رہا، اور ہر اس انسان کی کہانی ہے جس نے سیکھا کہ مسجد کی روشنی دیواروں سے نہیں، دلوں سے آتی ہے۔ تو چلیے اب ہم چلتے ہیں اس آخری منظر کی طرف، جہاں ساری کہانیاں اپنے موڑ پر آ کر ملتی ہیں، جہاں سارے جذبات ایک سجدے میں ڈھل جاتے ہیں، اور جہاں ایک غریب لڑکا اپنے اللہ سے صرف ایک چیز مانگتا ہے، یا اللہ مجھے حافظ بنا دے۔
چاند دکھ گیا تھا، رمضان کا چاند۔ گاؤں میں ایک الگ ہی رونق تھی۔ گھروں میں صفائی ہو رہی تھی، بچے نئے کپڑوں کی امید میں خوش تھے اور بزرگ روزے کی نیت کر رہے تھے۔ لیکن سب سے زیادہ رونق تھی مسجد میں۔ جمعے کا دن تھا اور رمضان کا پہلا جمعہ۔ مسجد کی دیواریں نئی چمک رہی تھیں۔
हाजी करीमुद्दीन के दान से मरम्मत हुई थी, प्लास्टर हुआ था, रंग किया गया था और चिराग दान में नए तेल की खुशबू थी। लेकिन असली रोशनी कहीं और थी, लोगों के चेहरों पर। इमाम अब्दुल रहीम साहब मेहराब के पास खड़े थे। उनकी आंखों में एक अजीब सी नमी थी। 40 साल की इमामत के बाद आज उन्हें लगा कि उनकी मेहनत रंग लाई। मस्जिद सिर्फ दीवारों से नहीं, दिलों से बनती है और आज लोगों के दिल रोशन थे। मौलवी यूसुफ साहब भी आए थे। उनके साथ मदरसे के बच्चे थे। सब ने नए कपड़े पहने थे। आज कोई आम दिन नहीं था। नमाज से पहले मौलवी यूसुफ साहब उठे। उन्होंने हाथ में एक तख्ती ली हुई थी, उस पर लिखा था कुछ। भाइयों, उन्होंने कहा, आज मुझे एक खुशखबरी सुनानी है। हमारे मदरसे का एक लड़का अहमद ने 5 पारे याद कर लिए हैं। सिर्फ यही नहीं, उसने तजवीद के साथ कुरान पढ़ना सीख लिया है। उसकी मेहनत, उसकी लगन और उसके अल्लाह पर भरोसे ने उसे यहाँ तक पहुँचाया है। सबकी नज़रें अहमद पर टिक गईं। वो आखिरी सफ में बैठा था, सिर झुकाए। उसके चेहरे पर शर्म और खुशी दोनों थी। मौलवी साहब ने आगे कहा, मैं आज ऐलान करता हूँ कि अहमद हाफिज बनने के रास्ते पर है। उसकी मेहनत रंग लाएगी इंशाअल्लाह। अहमद की अम्मी ज़ैनब औरतों के हिस्से में बैठी थी। उनके चेहरे पर आंसू थे, लेकिन ये आंसू गम के नहीं थे। ये आंसू थे उस माँ के जिसने अपने बेटे को भूखा रखा, लेकिन इल्म की रोशनी से महरूम नहीं रखा। हाजी करीमुद्दीन आज कहीं और थे। वो मस्जिद के आंगन में इफ्तार का इंतज़ाम कर रहे थे, लेकिन इस बार फर्क था। सबसे पहले गरीबों को बुलाया गया था। वो खुद अपने हाथों से दस्तरख्वान बिछा रहे थे। उनके चेहरे पर वो घमंड नहीं था जो कभी हुआ करता था। आज वो सादा कुर्ता पहने, सिर पर टोपी लगाए सबसे मिल रहे थे, बड़े अदब से। हाजी साहब, किसी ने कहा, आप खुद मेहनत कर रहे हैं। भाई, उन्होंने कहा, जब तक हाथों से सेवा ना करो दिल से नहीं कर सकते। मैंने देर से सीखा, लेकिन सीख लिया। तभी फ़कीर बाबा आए, लेकिन आज वो अलग लग रहे थे। वही फ़कीर बाबा जो हमेशा मैले कुचैले कपड़ों में मस्जिद के बाहर बैठे रहते थे, आज उन्होंने साफ सफ़ेद कुर्ता पहना था, सिर पर पगड़ी बांधी थी और चेहरे पर एक नूर था जो पहले कभी नहीं देखा। लोग हैरान थे। कुछ ने पहचानने की कोशिश की, लेकिन पहचान न सके। ज़ोहर की नमाज के बाद इमाम साहब ने तकरीर शुरू की। उनकी आवाज़ में वो गहराई थी जो सिर्फ उन्हें मिलती है जिन्होंने रातों को रो रो कर दुआएं मांगी हों।
بھائیوں بہنوں، انہوں نے کہا، آج میں تم سے ایک بات کہنے آیا ہوں۔ دیکھو، یہ مسجد، نئی دیواریں، نئی روشنی، نئے پردے، لیکن کیا تم جانتے ہو اصلی روشنی کہاں سے آتی ہے؟ سب چپ تھے۔ مسجد کی روشنی صرف دیواروں سے نہیں، لوگوں کے دلوں سے ہوتی ہے۔ یہ چراغ جلتے ہیں، لیکن اگر دلوں میں اللہ کا خوف نہیں تو یہ روشنی اندھیرے میں ہے۔ آج یہ مسجد روشن ہے، اس لیے نہیں کہ نئی مرمت ہوئی ہے، بلکہ اس لیے کہ لوگوں کے دل روشن ہیں۔ انہوں نے حاجی کریمُدین کی طرف دیکھا۔ حاجی صاحب نے دان دیا، لیکن اس سے بڑا دان یہ ہے کہ انہوں نے اپنا گھمنڈ دیا۔ انہوں نے سیکھا کہ دان اللہ کے لیے ہوتا ہے، نام کے لیے نہیں۔ پھر انہوں نے احمد کی طرف دیکھا۔ اور یہ لڑکا احمد، اس نے ہمیں سکھایا کہ غریبی ایمان کی دولت نہیں چھین سکتی۔ اس نے مسجد کی صفائی کی، چراغ جلائے اور کبھی شکایت نہیں کی۔ یہ لڑکا اس مسجد کی اصلی روشنی ہے۔ احمد کا سر اور جھک گیا۔ اس کی آنکھوں سے آنسو بہہ رہے تھے۔ افطار سے پہلے جب سب دسترخوان کے آس پاس بیٹھے تھے، فقیر بابا اٹھے۔ انہوں نے آواز دی، بھائیوں، مجھے کچھ کہنا ہے۔ سب چپ ہو گئے۔ میں حاجی علی ہوں۔ سناٹا چھا گیا۔ حاجی کریمُدین جھٹکے سے اٹھ بیٹھے۔ ہاں کریمُدین، فقیر بابا نے کہا، میں تیرا وہی حاجی علی ہوں جو 10 سال پہلے اس گاؤں کو چھوڑ کر چلا گیا تھا۔ میرے پاس دولت تھی، نام تھا، عزت تھی، لیکن ایک دن مجھے لگا کہ لوگ مجھ سے نہیں، میرے پیسے سے پیار کرتے ہیں۔ بیمار پڑا تو کوئی حال پوچھنے نہیں آیا، تو میں نے سب کچھ چھوڑ دیا۔ ان کی آنکھوں میں نمی تھی۔ 10 سال میں اسی مسجد کے باہر بیٹھا رہا، فقیر بابا بن کر۔ لوگ مجھے دیکھتے تھے لیکن پہچان نہیں پاتے تھے، اور میں چپ چاپ سب کچھ دیکھتا رہا۔ انہوں نے احمد کی طرف دیکھا۔ لیکن اس لڑکے نے مجھے سکھایا کہ سچی دولت دل کی صفائی ہے، جیب کی نہیں۔ یہ روز آتا تھا، مسجد کی صفائی کرتا تھا، چراغ جلاتا تھا اور کبھی کسی سے کچھ نہیں مانگتا تھا۔ ایک دن میں نے اس سے کہا، تو چراغ جلاتا ہے، اللہ تیرے دل کی مراد جلائے گا۔ اور آج میں دیکھ رہا ہوں، اللہ نے اس کی مرادیں جلا دیں۔ حاجی کریمُدین اٹھے اور فقیر بابا یعنی حاجی علی سے لپٹ گئے۔ دونوں بوڑھے دوست 10 سال بعد ملے تھے۔ ان کے آنسو بہہ رہے تھے۔ حاجی علی، کریمُدین نے کہا، میں تجھے ڈھونڈ رہا تھا۔ ہم بچپن کے دوست تھے، تو نے مجھے بتایا کیوں نہیں؟ کریمُدین، حاجی علی نے کہا،
मुझे लगता था लोग मुझसे प्यार नहीं करते, लेकिन आज एहसास हुआ मैंने खुद को लोगों से दूर कर लिया था। माफ़ी चाहता हूँ सबसे। पूरा गांव भावुक हो गया। कई लोगों की आंखों में आंसू थे। इफ्तार से पहले इमाम साहब ने अहमद को आगे बुलाया। वो सकुचाता हुआ आगे बढ़ा। उसके हाथ कांप रहे تھے۔ इमाम साहब ने उसके सिर पर हाथ रखा, वही हाथ जो 40 साल से लोगों को दुआएं दे रहा था।
अहमद, उन्होंने कहा, मैं तुझे दुआ देता हूँ, अल्लाह तुझे हाफिज बनाए और तेरे सीने में कुरान का नूर भर दे। आमीन, आमीन। पीछे से सैकड़ों आवाज़ें आईं। हाजी करीमुद्दीन उठे। उन्होंने अहमद का हाथ पकड़ा और सबको संबोधित किया। मैं ऐलान करता हूं कि अहमद की पढ़ाई का सारा खर्च मैं उठाऊंगा, हाफिज बनने तक और उसके बाद भी। ये मेरा बेटा है। अहमद की माँ औरतों के हिस्से में बैठी रो रही थी। उनका बेटा, जिसे कल तक चोर कहा जाता था, आज पूरे गांव की नज़रों में इज्जत पा रहा था। सूरज ढल रहा था। आसमान पर सुनहरी लाली थी। बिलाल ने अजान दी, मगरिब की अजान। वही अजान, वही आवाज़, लेकिन आज सबको कुछ और ही सुनाई दे रही थी, जैसे आसमान से फरिश्ते भी आमीन कह रहे हों। सबने सफ़ें बांधी। अहमद पहली सफ़ में था। उसके बगल में हाजी करीमुद्दीन थे और दूसरी तरफ फ़कीर बाबा यानी हाजी अली। नमाज हुई। सजदों में सबसे ज़्यादा देर अहमद ने की। उसने अल्लाह से सिर्फ एक ही चीज़ मांगी, या अल्लाह मुझे हाफिज़ बना दे। नमाज के बाद इमाम साहब ने दुआ मांगी। उन्होंने हाथ उठाए और दुआ शुरू की। या अल्लाह, इस गांव को रोशन रख, इन लोगों के दिलों में मोहब्बत बनाए रख, इस मस्जिद को कभी सूना ना कर, अहमद को हाफिज़ बना दे, उसकी माँ को शिफाए कामिला दे, हाजी करीमुद्दीन के दान को कबूल फरमा और हाजी अली उन्हें जन्नत में जगह दे। उनकी आंखों से आंसू बह रहे थे। पीछे से हजारों आवाज़ें गूंज रही थीं, आमीन, आमीन, आमीन। रात हो गई। चांद आसमान पर था और सितारे टिमटिमा रहे थे। मस्जिद में अब कोई नहीं था सिवाय अहमद और हाजी अली के। अहमद ने चिरागदान में तेल डाला, एक एक करके सारे चिराग जलाए। फिर वो आखिरी चिराग के पास गया, वही चिराग जो उसने हर रात जलाया था। उस रात भी जलाया, लेकिन आज उसकी आंखों में एक अलग ही चमक थी। उसने चिराग जलाया और मुस्कुराया। हाजी अली उसके पास खड़े थे। उन्होंने अहमद के कंधे पर हाथ रखा और चिरागों की रोशनी में उसका चेहरा देखा। बाबा, अहमद ने कहा, आज मस्जिद सच में रोशन है। हाजी अली मुस्कुराए। उनकी आंखों में वो नूर था जो सिर्फ सच्चे बंदों को मिलता है। उन्होंने चारों तरफ देखा, चिरागों की रोशनी, दीवारों पर पड़ती परछाइयाँ और दूर से आती हवाओं की सरसराहट। बेटा, उन्होंने कहा, मस्जिद तो हमेशा रोशन थी, बस आज लोगों की आंखें खुल गईं। वो दोनों वहीं खड़े रहे, चिराग जलते रहे और उस रात पूरे गांव में एक अजीब सी खुशबू थी, रोशनी की खुशबू, ईमान की खुशबू और अल्लाह की रहमत की खुशबू। मस्जिद की रोशनी सिर्फ दीवारों से नहीं, लोगों के दिलों से होती है। अहमद ने चिराग जलाए तो अल्लाह ने उसके दिल की मुरादें जला दीं। हाजी करीमुद्दीन ने अपना घमंड दिया तो अल्लाह ने उसे सच्ची इज्जत दी। फ़कीर बाबा यानी हाजी अली ने दुनिया छोड़ी तो अल्लाह ने उन्हें दुनिया से बड़ी चीज़ दी, दिलों का सुकून। और इमाम साहब, उन्होंने 40 साल सब्र किया, उनकी दुआएं रंग लाईं। ये कहानी ख़त्म हुई, लेकिन मस्जिद की रोशनी कभी ख़त्म नहीं होती। हर रात अहमद चिराग जलाता है। हर जुमा हाजी करीमुद्दीन गरीबों को इफ्तार कराते हैं। फ़कीर बाबा यानी हाजी अली अब मस्जिद के अंदर बैठते हैं, लोगों को नसीहत देते हैं। और इमाम साहब, वो आज भी वहीं हैं, मुस्कुराते हुए, दुआएं देते हुए और कहते हुए, मस्जिद की रोशनी सिर्फ दीवारों से नहीं, लोगों के दिलों से होती है।